मैले समाचारमा के सुने भने नि, हाम्रो अब प्रधानमन्त्री केपी बाले के भन्नुहुँदो रहेछ भने, अब 30-35 वर्षको उमेरमा बिहा गर्ने केटाहरूले होइन, अनि बिहा गरिसकेपछि छोराछोरी जन्माउने। अब फ्युचर भनेको पैसा होइन। यतिखेर आएर उहाँले बुझ्नुभयो, फ्युचर भनेको छोराछोरी हो। छोराछोरी बिनाको फ्युचर जिरो छ, अँध्यारो छ, शून्य छ भन्नुभएको रहेछ होइन। अब अहिले अब नेपाल रेती नै हाँटिसक्यो अरे नि त। अब केटाहरूले केटी नै पाउन छोडिसके, अब नेपाली केटी बिहे नै गर्न। अब पहिला पहिला एकजना छोरा मान्छे बराबर सातवटी भित्र्याए पनि केटी त्यति प्रशस्त छन् भनेर पनि समाचार उहिले कहिले जमानामा त सुनिएकै हो। हामी स्कुल पढ्दा यसो रेडियो नेपाल हुँदी होइन, जनगणना गर्दा। अब यतिखेर आए पछाडि चाहिँ सबै माइनसमा छ अरे, हेर्नु त जनगणना। अनि केपी बाला तनाव भइरहेछ नि त होइन। अब सकिसके, अब वारवार्ती दिनैका दिन टडक्का टडक विदेशी के अरे विदेशी रहेका छन् होइन, परदेशिएका छन् नि त अब हाम्रा दाजुभाइहरू होइन, दिदीबहिनीहरू।